नमस्कार अनि स्वागत छ केन्द्रबिन्दु टिभी हेरेर बस्नुभएका दर्शकवृन्द। मुलुक सङ्घीय गणतन्त्रमा प्रवेश गरेसँगै स्थानीय तहको निर्वाचन 3 चरणमा गरेर सकिएको छ दशैंसम्ममा भने फेरि अहिले केन्द्र र प्रदेश सभाको निर्वाचनको मत परिणाम पनि करिब अन्तिम चरणमा आइरहेको छ र यो मत परिणाम आइरहँदाखेरि देशभरबाट एक खालको दृष्टिकोण अथवा चाहिँ बढी एउटा केन्द्रको रूपमै जसो गरेर चाहिँ किन पनि हेरिरहेको छ 2 नम्बर प्रदेशलाई भनेदेखि त्यहाँ चाहिँ पटक पटक आन्दोलन भइरहेको छ र 2 नम्बर प्रदेशको अहिलेको निर्वाचन परिणामलाई हेर्दाखेरि सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको गठबन्धनले चाहिँ बहुमतको सङ्ख्यामा चाहिँ सिट ल्याइरहेको अवस्था देखिएको छ। समग्र यो 2 नम्बर प्रदेशको यो चुनावी परिणामलाई चाहिँ कसरी विश्लेषण गरिँदैछ त अथवा कसरी हेरिँदैछ त, हामी त्यही 2 नम्बर प्रदेशलाई चाहिँ नजिकबाट हेर्नुभएका राजनैतिक विश्लेषक अथवा बुद्धिजीवी डाक्टर राजेश अहिराजसँग कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर राजेश अहिराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिलेको यो चुनावी मत परिणामलाई हेरिरहँदाखेरि निहालिरहनु भएको छ यहाँले, होइन, कसरी हेर्नु भएको छ?
अरू प्रदेशको निर्वाचनको परिणामलाई हेर्दाखेरि 2 नम्बर प्रदेश चाहिँ असाध्यै सहज र ठुलो छाती भएको मेलमिलापको नीतिलाई केन्द्रमा राख्ने गरी निर्वाचनको परिणाम आएको छ। अरू प्रदेशमा वाम गठबन्धन र काङ्ग्रेसले मात्रै बढी ठाउँ लिएको र 2 नम्बर प्रदेशमा पहिचानको राजनीति गर्दै आएका मधेस केन्द्रित दलहरूले अत्यधिक ठाउँ लिएको, अर्थात् 32वटा प्रतिनिधि सभाको सिटमध्ये तकरिबन 20वटा सिट मधेस केन्द्रित दलले जितिसकेको स्थिति हो। यसको अर्थ के हो भने मधेस केन्द्रित दलका नेता र मधेसका जनता अब पहिचानवादी राजनीति सँगसँगै त्यो स्थानीयवाद भन्ने एउटा शब्द छ, कार्ल मार्क्सले आफ्नो पुँजी भन्ने पुस्तकमा लेख्नु भएको थियो, नेटिज्म भनेर स्थानीयवाद। स्थानीयवादको राजनीति सुरु भएको छ जो असाध्यै खतरनाक राजनीति हो। स्थानीयवादले के गर्छ भने मान्छेलाई विश्व परिवेशभन्दा थोरै टाढा राख्ने र हरेक कुराको केन्द्र आफ्नै माटोलाई ठान्ने, तुलनात्मक राजनीतिभन्दा पनि आफ्नै समस्या, आफ्नै मुद्दा, आफ्नै भूमि, आफ्नै भूमिपुत्रलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्ने। यसले मुलुकलाई बिस्तारै बिस्तारै सेपरेटिस्ट मुभमेन्टतिर, अलगाववादतिर बिस्तारै बिस्तारै लान्छ स्थानीयवादले, जुन स्थानीयवादको सङ्केत यो पटक प्रदेश नम्बर 2 को निर्वाचनको परिणामले देखायो।
यहाँले अघि पृथक भन्नुभयो होइन, यो खास पृथक भन्नुको अर्थ चाहिँ सोचे भन्दा विपरीत भन्न खोज्नुभयो कि कस्तो हो?
मूल कोर्स जुन राजनीतिको हुनुपर्छ त्योभन्दा फरक कोर्स, वैचारिक भिन्नता, भौगोलिक भिन्नता वा फरक परिवेशको राजनीति। जस्तै नेपालको कोर्स भनेको आत्मीय एकीकरणको, राष्ट्रिय अखण्डताको, राष्ट्रिय एकताको, समृद्धिको, विकासको कोर्स हो। यही ठाउँमा कसैले होइन यो मुलुकमा मलाई संरचनागत विभेद छ, मसँग बिहेभियर न्युट्रालिटीको प्रसङ्ग मिल्दैन, अथवा म फरक किसिमको समुदायको मान्छे हो, त्यही भएर मैले फरक किसिमको राज्य प्रणाली मेरो हुनुपर्छ भन्छ भने त्यो भनेको फरक धारको राजनीति हो, पृथकतावादको राजनीति हो, अलगाववादको राजनीति हो, जसको सङ्केत नेपालमा विक्रमसम्म 2015 सालमा देखिएको थियो। 2008 सालमा तराई काङ्ग्रेस खुल्यो। त्यो तराई काङ्ग्रेसले नेपाली काङ्ग्रेसले के भनेको थियो भने नेपालको राज्य संरचनामा मधेसीहरूको रोजगारी हुनु पर्यो, लिङ्क भाषा, सम्पर्क भाषा हिन्दीलाई मान्यता दिनु पर्यो र मधेसलाई दलीय रूपमा पनि संरचनागत ठाउँमा मधेसलाई उचित स्थान दिनु पर्यो भन्दा भनिराख्दा 7 सालमा काङ्ग्रेसले त्यो अपिललाई अस्वीकार गर्दा 8 सालमा तराई काङ्ग्रेस खुल्यो। तराई काङ्ग्रेस खुलिसकेर पनि त्यो कुराहरू व्यवहारतः लागू नहुँदा र मधेसको नागरिकले न्याय नपाएको अनुभूति गरिराख्दा 2015 सालमा मधेसी जनक्रान्तिकारी दल खुल्यो, जसको मूल केन्द्रमा विचार के थियो भने कि यो नेपालमा मधेसीहरू छौन्जेल न्याय पाउँदैन भनेर उसको केन्द्रमा थियो। अर्थात् पहिलो पटक पृथकतावादी राजनीतिको सुरुवात नेपालमा 2015 सालमा भयो। राज्यले त्यसलाई पनि ध्यान दिएन। पछि 2040 सालमा आएर मधेसी इन्टेलेक्चुअलहरूको एउटा टिम बन्यो जसले परतन्त्र मधेस और उसकी संस्कृति भनेर पुस्तक प्रकाशन गर्यो। त्यो पुस्तक नेपालमा यत्र तत्र भेटियो तर राज्यले सरोकार देखाएन। त्यसपछि 47 सालमा सद्भावना पार्टी खोल्यो, उसले अलि फरक खालको राजनीतिलाई संस्थागत गर्यो। 63 सालमा मधेस केन्द्रित दलहरू खुले, त्यसले झन् फरक खालको राजनीति स्थापना गर्यो।
र पछि आएर सीके राउतको कुरा त यहाँलाई थाहा छँदैछ।
हजुर।
मैले के मात्र अपिल गर्न खोजेँ भने मधेसमा यो फरक सोचको बीजारोपण 2015 सालमादेखि भइराख्दा पनि राज्यले त्यतापट्टि सचेतना नदेखाउनु, राज्य सञ्चालकले आफ्नो बिहेभियर न्युट्रालिटीमा, स्ट्रक्चरल डिस्क्रिमिनेसनमा, फङ्सनल बायसनेस लगायतका कुरामा ध्यान नपुर्याउनु र त्यसले नपुर्याइराख्दा यो मुलुकका बुद्धिजीवीहरू, सामाजिक लेखा परीक्षकहरू, उनीहरूले राज्यलाई सचेत गराउने र त्यस्ता पृथकताको सोच राखेकाहरूलाई दबाब दिने काम नगर्नु, यो राम्रो सङ्केत होइन। त्यही सङ्केतको सम्पूर्णताको रूपमा प्रदेश नम्बर 2 मा जे जस्तो भयो नि मधेसीले मधेसीलाई नै भोट दिनुपर्छ, मधेस केन्द्रित दललाई दिनुपर्छ,
अपनत्वको हिसाबले आएको हो यो परिणाम।
त्यसरी पनि हेर्न सकिन्छ, त्यसरी पनि हेर्न सकिन्छ।
यहाँले अलिकति पृष्ठभूमि पनि भन्नुभयो होइन, तर कस्तो भने नि त्यहाँको जनताले जुन खालको मत दिएका छन् नि त्यो स्वतस्फूर्त रूपमा आएको मत हो। त्यहाँको जनताको चेतनाको स्तर अथवा भनौँ न राजनीतिक चेतनाको स्तर चाहिँ कस्तो छ त?
नेपालको समग्र जिल्लाहरूमा केन्द्रमा राखेर हेर्ने हो भने अरू प्रदेशभन्दा 2 नम्बर प्रदेशका नागरिकहरूको राजनीतिक सचेतना धेरै छ। प्रदेश नम्बर 2 को नागरिकहरू भारत छोडो आन्दोलनमा पनि सघाएका थिए। राणा शासनदेखि लिएर काङ्ग्रेसको जन्मथलोदेखि लिएर एमालेको जन्मथलोदेखि लिएर धेरै खालको राजनीति, धेरै खालको विचार ती मात्र भइराखेकोले राजनीतिक चेतना त्यहाँ धेरै भएको कारण अत्यधिक मात्रामा राजनीतिक गतिविधि त्यहाँ हुन्छ। धेरै आन्दोलन पनि त्यसै कारणले हुन्छ कि त्यहाँ मान्छेको राजनीतिक चेतना बढी छ। पहाड र हिमालको नागरिकहरू धेरै अर्थमा मधेसभन्दा पछाडि छ। मधेसमा पहिचानको समस्या छ, पहाड र हिमालमा जीवनैको समस्या छ।
हजुर।
त्यहाँ आज पनि सिटामोल पाउँदैन, आज पनि पानी पाउँदैन, आज पनि बाटो छैन, आज पनि त्यहाँ जनजीवन असाध्यै कष्टकर छ। कुहिएको चामल लिनका लागि 2 दिन लाम लाग्ने ठाउँ पनि नेपालमै छ।
यहाँले भन्नुभयो जस्तो चेतनाको स्तर, राजनीतिक चेतनाको स्तर चाहिँ अन्य ठाउँभन्दा अझ बढी छ। त्यसो हो भनेदेखि किन पटक पटक आन्दोलन चाहिँ भइरहन्छ त त्यो ठाउँमा?
अधिकारका निमित्त कस्तो अधिकार भने म आउँदैछु, हो म आउँदैछु।
त्यहाँका जनताले खास गरेर के के चाहन्छन्? जस्तो उनीहरूले अधिकार हो कि समृद्धि चाहन्छन् त?
राजनीतिक चेतना भन्ने कुरा के हो भने त्यो तुलनात्मक परिवेशमा हेर्न सक्नुपर्छ। काठमाडौँलाई मात्र जनकपुरसँग दाँजी राख्ने हो भने जनकपुर सधैँ पछि परेको अनुभूति हुन्छ। जनकपुरलाई जुम्लालाई दाँज्न सक्ने हो भने बल्ल त्यसले निकास पाउँछ। हामी कहाँ के भइराखेको छ भने नेपाली मिडियाले, नेपालका बुद्धिजीवीले र राज्य सञ्चालकहरूले मधेसलाई सुरुदेखि नै फरक व्यवहार गर्दै आएका कारण मधेसका मान्छेले राज्य सञ्चालक जो व्यक्ति छ, जुन जात छ, जुन समुदाय छ, त्यो नै सबै कुरा हो। उसलाई हेरेर नै सिङ्गो पहाड र सिङ्गो हिमालको नागरिकहरू सम्पन्न छन् भन्ने खालको सोच बनायो। अर्थात् आत्मीय एकीकरण भएन। जनकपुरको मान्छेलाई जुम्लाको जनजीवनको विषयमा थाहा भएन, रोल्पाको मान्छेलाई रौतहटको जनजीवनको विषयमा थाहा भएन। अनि नागरिकको जनजीवनको विषयमा थाहा नहुँदा सधैँ मधेसले राज्यसँग मात्रै लडिराख्यो, सधैँ। त्यसकारणमा के भइदियो भने पहाड र हिमालको वस्तुस्थिति, राज्यको त्यहाँको पहुँच, त्यहाँको भोगाई, त्यहाँको अवस्था, त्यहाँको नागरिकको जनजीवनको विषयमा आधारभूत कुराहरू थाहा पाउन सकेन र त्यो थाहा दिने क्रम पनि नेपाली मिडियाले गरिदिएन। नगरिदिँदा म एउटा उदाहरण तपाईँलाई बताउँछु कि आजभन्दा 2 वर्ष पहिले मैले 17 जना मधेसी सम्पादकलाई लिएर पहाड हिमाल घुमाउन लगाएको थिएँ। त्यसमध्ये 12 जना सम्पादकले गोर्खा दरबारै देखाएको थिएन,
त्यो आवश्यक।
जबकि गोर्खा दरबारसम्म पिच बाटो छ। मैले के मात्र जोड्न खोजेँ भने तपाईँभन्दा म राम्रो छु या नराम्रो छु भन्ने कुरा पत्ता लगाउनलाई तपाईँको त धेरै अवयवहरूको विषयमा थाहा हुनु पर्यो, धेरै विषयवस्तुको विषयमा थाहा हुनु पर्यो। जस्तै मेरो बुझाइ के हो भने राज्यले ललितपुरसँगै न्याय गर्न सकेको छैन, भक्तपुरसँगै न्याय गर्न सकेको छैन। यही काठमाडौँमा 83% नागरिकहरू अशुद्ध खानेपानी खान्छन्। यही काठमाडौँमा धुलोले गर्दा असाध्यै मान्छेको शरीरमा के न के फरक खालको रोग लागिराखेको छ। धेरै जीवन कष्टकर छ नि काठमाडौँमा। अर्थात् राज्यले काठमाडौँलाई त न्याय दिन सकेको छैन भने यहाँबाट 200 किलोमिटर पर मेरो गाउँलाई न्याय भएन भन्ने कुराहरू उठिराखेको छ। यो के मात्र हो भने मधेसमा विभेदका विरुद्ध उठेका कुराहरू जायज हुन्, तर सापेक्षिक रूपमा उठ्नको निमित्त त्यहाँ पहाड र हिमालका कुरा पनि उठ्नुपर्छ। तपाईँ भक्तपुरमा जानुभयो भने कृषि औजारको प्रयोग त अझ पनि हुन सकिराखेको छैन।
त्यो स्थानीय स्तरको आवश्यकतालाई हेरेर चाहिँ राज्यले सम्बोधन गरेन भन्ने कुरा हो खास गरेर।
राज्य जनतासँग जुड्न चाहेन भन्ने कुरा हो।
अनि जस्तो कि त्यही क्षेत्रबाट चाहिँ पटक पटक निर्वाचित प्रतिनिधिहरू राष्ट्रिय स्तरसम्म होइन आएर चाहिँ एउटा राज्य स्तरको उसमा नै बसेर राजनीति गरिरहनु भएको छ। उहाँहरूले चाहिँ किन त्यसलाई चाहिँ त्यहाँका जनताहरूको भावनालाई चाहिँ सम्बोधन गर्न सकेनन् त?
राजनीतिक कर्मीहरूमध्ये धेरैको स्वार्थ के हुँदो रहेछ भने यदि समस्या उसले समाधान गर्दिन भने what after next, त्यसपछि के विषयमा राजनीति गर्ला उसले?
हो, उनीहरूको पटक पटकको राजनीतिक एजेन्डा भनेकै चाहिँ त्यहाँका जनताको विषय नै हो। त्यसले गर्दा नै उनीहरू त्यसलाई तुरुन्तै चाहिँ सम्बोधन गर्न चाहँदैनन्।
प्रयास गर्दैन, इमान्दार प्रयास गर्दैन। नभए त मधेसका नागरिकले यो मुलुकमा फरक केही पनि मागेको छैन, जम्मा तिनवटा कुरा मागेको छ।
त्यसो भने त्यहाँका जनताहरूले किन ती उनीहरूलाई नै चाहिँ पटक पटक भोट दिएर जिताइरहन्छन् त?
विकल्प के? विकल्प कसले दियो?
त्यसो हो भने राजनीतिक स्तर कहाँनिर रह्यो त फेरि पनि?
आजको मितिमा पनि, आजको मितिमा हो मैले भने जनताको चेतनाको कुरा गरेँ मैले। त्यहाँ भएका मध्ये नै विकल्प खोज्ने हो। एकातर्फ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको पार्टीको संरचना हेर्नुहोस्, त्यहाँ संरचनामा मधेस कहीँ पनि खासै भेटिँदैन। उनका फङ्सनल बिहेभहरूमा हेर्नुहोस्, त्यहाँ मधेस खासै भेट्दैन। अनि मधेसले बिस्तारै बिस्तारै त्यो नेटिजमको पोलिटिक्समा जाँदै गयो है भनेर मैले यसअघि जुन यहाँलाई आग्रह गरेँ कि नेटिजमको पोलिटिक्स साह्रै खतरनाक पोलिटिक्स हो। यसले जातिवादको रूप लिन्छ, यसले वर्ग सङ्घर्षको रूप लिन्छ, यसले हिंसाको माध्यमले अधिकार खोज्छ। त्यही भएर मुलुकमा नेटिजमको पोलिटिक्स हुनु वा सुरु हुनु वा त्यसको सङ्केत देखिनु यो चाहिँ खतरनाक सङ्केत हो। त्यही भएर मधेसमा जुन खालको निर्वाचनको परिणाम आएको छ यो अवसर होइन, चुनौती हो राष्ट्रिय राजनीति गर्नेहरूका निमित्त।
अब के भनिएको छ भने फेरि पनि त्यहाँनिर पटक पटक आन्दोलन हुनु भनेकै चाहिँ एउटा राज्यले चाहिँ त्यहाँको स्थानीय स्तरको जनताको आवश्यकतालाई चाहिँ सम्बोधन गरेन भन्ने नै हो, होइन? अब अन्य जस्तो स्थानीय सरकार गठन हुने क्रममा छ, होइन? अनि फेरि प्रदेश सरकार पनि अब बन्नेवाला छ। अब यसो हो भनेदेखि चाहिँ साँच्चै अब चाहिँ सम्बोधन होला नि, त्यहाँका जनताको मनोभावनालाई सम्बोधन गर्ला?
राज्यले मधेसमा लगानी नगरेको होइन, निगरानी मात्रै नगरे हो। राज्यले जति पैसा मधेसमा पठाएको छ त्यसको 60% मात्रै सदुपयोग भइदिएको भए मधेसको यो अवस्था हुने थिएन। तर हो, निगरानी गर्नलाई होइन, निगरानी गर्नको लागि सामाजिक लेखा परीक्षाको जिम्मेवारी बोकेका नेपालका बुद्धिजीवीहरूको भूमिका फरक हुनुपर्छ, दलजीवीभन्दा माथि उठेको हुनुपर्छ।
अब निगरानी गर्नलाई त त्यहीँसम्म अधिकार आउँदैछ नि।
सामाजिक लेखा परीक्षाको जिम्मेवारी बोकेका व्यक्तिहरू आइनाको जस्तो जीवन बाँच्नुपर्छ। आजको समयमा के छ भने लेन्सको जीवन बाँचिराखेको छ। आफ्नो दलले गरेको कुरा नराम्रो पनि राम्रो भन्ने, अर्को दलले गरेको राम्रो पनि नराम्रो भन्ने, अर्थात् लेन्स हो।
यो प्रवृत्ति त छ नि त। हजुर।
लेन्सको जीवन जबसम्म नेपालका बुद्धिजीवीहरू बाँचिरहन्छन् तबसम्म यो मुलुकमा न्याय हुन सक्दैन। तपाईँ आफै सोच्नु न, जो न्यायाधीश हो उसैले यदि पक्षीय चिन्तन लिन थाल्यो भने न्याय सम्पादन हुन सक्दैन। त्यही भएर समाजमा न्यायमूर्तिको रूपमा भूमिका खेल्ने, समाजमा सामाजिक लेखा परीक्षाको भूमिका खेल्ने व्यक्तिहरू चाहिँ इमान्दार हुन, देश केन्द्रित हुन र सत्यताको आधारमा कुरा अगाडि सार्ने हिम्मत भएको मान्छे हुनुपर्छ। त्यही भएर म जहिले पनि भन्ने गर्छु कि ज्ञानी मान्छेको तिनवटा रूप छ, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी, एउटा द्वन्द्व उद्यमी। हामी कहाँ बुद्धिकर्मी र द्वन्द्व उद्यमीको मात्रा यति धेरै छ कि तपाईँको यो सिस्टममा, संविधानमा, मुलुकमा रहेका राम्रा कुराहरूलाई थाँती राखेर नराम्रो कुरा टिपेर समाजमा ल्याइदिन्छ। हाम्रो मुलुकमा राम्रो कुरा पनि त छ नि। यति धेरै विविधता छ, यति धेरै अवसर छ, यति धेरै र मेटेरियल छ, यति धेरै हामी मिलेर बसेको छौँ। विश्वको यो एउटा मात्र यस्तो मुलुक हो जहाँ एक घन्टामा चरम चिसोबाट चरम गर्मीमा जान सकिन्छ। विश्वको यो एउटा मात्र यस्तो मुलुक हो जहाँका नागरिकहरू यति धेरै क्षमाशील छन्, हजारौँ नागरिकलाई मारेको नेतालाई, दललाई फेरि विश्वास गर्छ। यति धेरै क्षमाशील। प्रदेश नम्बर 2 को निर्वाचनमा हेर्नुहोस्, एमाले प्रतिको रोष यति धेरै थियो कि मलाई लाग्थ्यो सायदै कोही जित्छ, तर दुईटा भए पनि जिताएर पठाइदियो।
त्यस्तै नै देखियो।
क्षमाशील छ त। त्यही भएर जनतामा रहेका राम्रा कुराहरूलाई समेट्ने र नेपाल अविकसित ठाउँ होइन, अव्यवस्थित ठाउँ मात्र हो। यसलाई व्यवस्थित गर्नको लागि दुईटा कुरा हुन जरुरी छ, एउटा प्रेम, अर्को भय। हाम्रा नेताहरूलाई यो मुलुकसँग प्रेम पनि देखिरहेको छैन र हाम्रो मुलुकका अन्य अभियन्तासँग उसलाई डर पनि देखिराखेको छैन।
प्रेम वा डर दुईटा भएमध्ये कुनै एउटालाई हामीले स्थापित गर्न सक्यौँ भने हाम्रो मुलुक 10 वर्षमा कायापलट गर्छ।
हुन्छ, हामी फेरि पनि यो चुनावी परिणामतिर नै केन्द्रित रहौँ। जस्तो समग्र देशको चाहिँ जुन मत परिणामलाई हेर्दाखेरि चाहिँ वाम गठबन्धनको चाहिँ लगभग बहुमत नजिक आइपुगेको अवस्था छ होइन, यसले चाहिँ 2 नम्बर प्रदेशलाई कतिको प्रभाव पार्छ होला?
प्रभाव त पार्छ, किनभने नेपालमा 6वटा प्रदेश र एउटा केन्द्र एमालेको नेतृत्वको सरकार बन्छ। प्रदेश नम्बर 2 को हकमा चाहिँ त्यहाँ अलि अप्ठ्यारो चाहिँ देखिन्छ। तर मलाई लाग्छ एमालेको यो नेतृत्वले जसरी ठुलो छाती भएर अगाडि आइराखेको छ, जसरी हामी सबैलाई समेट्छौँ भनेर कुरा गरिराखेको छ र जति धेरै आरोप देखिएको छ कि एमाले मधेसलाई पत्याउँदैन, मधेसीलाई हेला गर्छ, मधेसलाई अपशब्द बोल्छ भन्ने कुरा छ, त्यो आरोप धुनका निमित्त पनि प्रदेश नम्बर 2 मा एमाले मधेसी दललाई सघाएर सरकारमा जानुको विकल्प छैन। तर मलाई चाहिँ लाग्छ कि एमाले त्यो मामलामा अलिक फरक सोच राख्ला, किनभने मधेस बिनाको नेपाल सम्भव छैन र मधेसलाई सधैँ चिराइराख्ने हो भने त्यो प्रदेश नम्बर 2 नेपालकै लागि एउटा पीडादायक स्थल हुनसक्छ, देशी विदेशी शक्ति केन्द्रको लागि क्रीडा स्थल हुनसक्छ। त्यहाँको जनताको मनोभाव पहिलादेखि नै फरक रहेकोले त्यहाँ बाहिर शक्तिहरू खेल्ने ठाउँको सम्भावना बढी हुन्छ। त्यही भएर त्यो प्रदेशलाई वाम गठबन्धनले उच्च प्राथमिकता दिएर अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
अब के पनि छ भने मधेस प्रदेश चाहिँ छुट्टै पनि हुनुपर्छ भन्ने खालका मागहरू पनि आएका थिए अगाडिदेखि नै होइन, हामी छुट्टै राज्य नै बनाउँछौँ भन्ने खालका सम्मका कुराहरू पनि आएका थिए। अब यो मत परिणाम जुन 2 नम्बर प्रदेशकै मत परिणाम अनि समग्र देशको जुन चाहिँ वाम गठबन्धनको परिणाम, यसलाई अलिकति तुलनात्मक रूपमा अथवा त्यो कुरालाई चाहिँ अलिकति विश्लेषण गर्नुपर्दा के भन्नुहुन्छ?
यो चाहिँ आक्रोशपूर्ण अभिव्यक्ति मात्र हो, खासै छैन।
त्यसको खासै फरक छैन।
किनभने स्थानीय तहको निर्वाचन हेर्नुहोस्, अत्यधिक जनताले मतदान गरे। प्रदेशको र प्रतिनिधि सभाको निर्वाचन हेर्नुहोस्, अत्यधिक जनताले मतदान गरे। मधेसका करिब करिब सबै दल कुनै न कुनै रूपबाट सहभागिता देखाए। भनेपछि जनताको सहभागिता पनि देखियो, नेताको सहभागिता पनि देखियो, संविधानको स्वीकार्यता पनि देखियो। यी सबै कुरा देखिसक्दाखेरि चाहिँ अहिले पनि मधेसका जनता, मधेसका नेताहरू साथभित्रै समाधान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण त केही पनि हुँदैन। तर राज्यले गरेका व्यवहारमाथि, राज्यले गरेको भूमिकामाथि, राज्यले देखाएका पक्षीयतामाथि र त्यहाँ जुन स्ट्रक्चरल डिस्क्रिमिनेसनका कुराहरू छ, जुन समस्याहरू छ, त्यो अझै जीवितै छ है। त्यो जीवित समस्यालाई समाधान गर्नका निमित्त राज्यले भूमिका खेल्नुपर्छ। नभए विचार त मान्छेका फरक फरक हुन्छन्। फरक फरक विचार भएपछि राज्य नै कमजोर भयो भने धेरै खालका यस्ता विचारहरू आउन सक्छ। जस्तै मान्छेको शरीर कमजोर भयो भने सानो घाउले पनि धेरै दिनसम्म दुःख दिन्छ। त्यही भएर मेन कुरा के हो भने राज्य दह्रो हुनु पर्यो, राज्यले समानतामा आधारित व्यवहार गर्नु पर्यो र असमानताको व्यवहार गरेको छ भने त्यो असमानताको कारण प्रमाणित गर्न सक्नु पर्यो।
अहिले जो निर्वाचित भएका छन् प्रतिनिधिहरू, उनीहरूले त्यो चाहिँ सूत्रधारलाई चाहिँ एकीकृत गर्न सक्छन् त? अब के देख्नुहुन्छ यहाँले सम्भावना?
सक्नुपर्छ। यदि नेतृत्व गर्ने हो भने, यदि मुलुकलाई केन्द्रमा राखेर राजनीति गर्ने हो भने सक्नुपर्छ। त्यही भएर मेरो चाहिँ एक लाइनको
यसअघि नसकेका अब सक्छन् होला भन्ने खालको आधारहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
पहिलो आधार के हो भने मधेसका कुनै पनि दलले साथभन्दा बाहिर राजनीति गर्छु भन्ने चाहेन। तपाईँलाई स्मरणको लागि बताउँ कि एमाले झापाकाण्डपछि नेपाल बाहिर गयो, दशौं वर्ष उतै बस्यो। काङ्ग्रेसको जन्मै बनारसमा भयो, जसको नाम अखिल भारतीय नेपाली काङ्ग्रेस थियो। माओवादी दशौं वर्ष भारतमा बस्यो। तर मधेसको कुनै दल तपाईँलाई सम्झना छ जो चाहिँ भारतमा जन्मेको होस्, भारतमा बसेको होस्, भारतमा उसको भातृ सङ्गठन होस्? छैन नि। हद्दमा हद्द अस्ति बोर्डरसम्म गयो।
तर किन खालि चाहिँ यो मधेसे जुन खालको यो समुदायलाई चाहिँ भारत निकट जोडेर बढी आलोचना टिका टिप्पणी हुने गर्छ?
मैले अघि यहाँलाई आग्रह गरेँ कि बुद्धिजीवीको सङ्ख्या कम छ, दलजीवीको सङ्ख्या बढी भयो, द्वन्द्व उद्यमीको सङ्ख्या बढी भयो, बुद्धिकर्मीको सङ्ख्या बढी भयो। यिनले नै नभएको घाउलाई घाउ देखाइदियो। मधेसका सुन्दर पक्षलाई, मधेसका राम्रा पक्षलाई, मधेसको राष्ट्रवादलाई, मधेसको देशभक्तिलाई देखाउनुको साटो
हो, त्यो घाउलाई अब मलम लगाउनलाई त चुनौती पनि छ नि होइन? अब यो यो गर्नुपर्छ भन्ने खालका यहाँका सम्भाव्यता के के देख्नुहुन्छ?
सबैभन्दा राम्रो कुरा मैले के देखिरहेको छु भने यो 2-3 वर्षदेखि मात्र मैले पाएको सङ्केत चाहिँ के हो भने नेपाली मिडिया तुलनात्मक रूपमा देश केन्द्रित हुँदै गएको छ। पहिला गुट केन्द्रित थियो, त्यसपछि दल केन्द्रित भए, अहिले चाहिँ देश केन्द्रित हुँदै गएको छ। देश केन्द्रित हुने बित्तिकै उसलाई जनकपुरको समस्याले पनि पीडा दिन्छ, जुम्लाको समस्याले पनि पीडा दिन्छ, उसलाई रोल्पाको खुसीले पनि खुसी दिन्छ, उसलाई डोल्पाको खुसीले पनि खुसी दिन्छ। अर्थात् मिडिया देश केन्द्रित हुने जानु, धेरै दलजीवीहरू अब बुद्धिजीवीको भूमिकामा आउनु, अब अभियन्ताहरू पनि ज्ञानीको रूपमा प्रस्तुत हुन थाल्नु, यो असाध्यै राम्रा सङ्केतहरू हो। र नेपाल अब नेपालीहरूले चलाउनुपर्छ, त्यो धारमा नेपालका मिडियाहरू, नेपालका थुप्रै राजनीतिक दलहरू चाहिँ अगाडि बढिराखेको छ। मधेस केन्द्रितै दलको तपाईँले कुरा गर्नुहुन्छ भने यो पटक मधेस केन्द्रित दलले बाहिर सहयोग लिन सकेन, लिन चाहेन, लिँदै लिएन, यीभित्र लड्यो, यीभित्र झगडा गर्यो। एउटा परिवारको सदस्य भएपछि चित्त नबुझ्ने कुरा त बोल्न पाएन, संविधानको स्वीकार्यता देखायो। निर्वाचनमा सहभागिता हुनु भनेकै पनि संविधानलाई स्वीकृति दिनु पनि हो नि।
मधेसी जनअधिकार फोरम र चाहिँ राजपाको चाहिँ गठबन्धनको एउटा बहुमतकै सरकार बन्ने देखिन्छ। यो सरकार कस्तो खालको सरकार बन्ला त अब?
हेर्नुहोस्, अब बन्ने सरकार चाहिँ राजपा र ससफोको संयुक्त नेतृत्वको सरकार बन्छ। तर मलाई फेरि त्यही रोग जुन केन्द्रमा थियो, काठमाडौँमै थियो, त्यही रोग प्रदेश नम्बर 2 मा पनि म सङ्केत हेर्दैछु। अर्थात् बहिष्करणको रोग त्यहाँ पनि देखियो, सजिलो छैन।
सजिलो छैन।
अब बन्ने सरकार चाहिँ मधेस केन्द्रित दलहरूको वर्चस्वमा बन्छ, त्यसमा अब दुविधा रहेन। तर ती बन्ने सरकारले मधेसभित्र रहेका गैर मधेसी समुदायका उपस्थिति देखाउँछ कि देखाउँदैन? एउटा विभेदका विरुद्ध लडेका मधेस केन्द्रित दलले आफ्नै भूमिमा अर्को विभेदको निरन्तरता दिन्छ अथवा त्यसलाई समेटेर लान्छ। अझै प्रष्ट रूपमा भन्नुपर्दा मधेसमा रहेका गैर मधेसी समुदायका नागरिकहरू, खरेल, पोखरेल, उपाध्याय लगायतका जुन पहाडी समुदायका हुनुहुन्छ, उहाँहरूको जनघनत्वको आधारमा उनलाई राज्यको शासन प्रशासनमा सहभागिता दिनुपर्छ है भन्ने मेरो अग्रबिन्ती हो।
चुनौती छ।
त्यो ठुलो चुनौती छ। यदि उहाँहरूले मधेसी मधेसी मात्रै मिलेर सरकार बनाउनु भयो भने त्यहाँ फेरि अर्को 36-37% जुन पहाडी समुदायका मान्छेहरू हुनुहुन्छ, त्यहाँ मुस्लिम हुनुहुन्छ, थारू हुनुहुन्छ, मारवाडी हुनुहुन्छ, अरू क्लस्टरका जुन साथीहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग अन्याय हुनु हुँदैन। त्यसका निमित्त यो सरकारले आफ्नो संरचनालाई नमुना जस्तो बनाएर अरू प्रदेशलाई र देशलाई देखाउन सकोस् कि यस्तो पो हुनुपर्छ है संरचना। त्यो चाहिँ ठुलो चुनौती र ठुलो अवसर पनि हो मधेस केन्द्रित दलहरूको लागि।
त्यसो भए जस्तो वर्षौँदेखि आन्दोलन जुन गरिरहेका थिए मधेसी समुदायले त्यहाँका होइन, त्यसमध्ये कुन कुन चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्ला अब भन्ने सरकारले र कुन कुन चाहिँ छोडिन्छन् होला, के देख्नुहुन्छ यहाँले?
हेर्नु, सीमाङ्कनको समस्या अब समस्या रहेन, किनभने त्यो सीमाङ्कनभित्रै निर्वाचन सक्यो। निर्वाचन क्षेत्रको जुन विवाद थियो त्यो पनि टुङ्ग्यो।
हजुर।
जितेकाले क्षेत्र छोड्दैन, हारेकाले लखेटिरहन्छ, तर त्यो पनि सिद्धियो। अङ्गीकृत नागरिकताको माग मधेसी जनताको हुँदै होइन, तर त्यो समस्याको रूपमा रहँदै रहँदैन। के मधेसले किन चाहन्छ? जो भूमिपुत्र मधेसीहरू हो त्यो उनीहरूले बाहिरबाट आएको वा नव आगन्तुकलाई राज्यको ठाउँमा जाओस्, हामी चाहिँ नजाउँ भन्ने चाहना किन राख्छ र? त्यो समस्या रहेन। अबको समस्या भनेको सहकार्यताको र समृद्धिको समस्या हो।
त्यो त सबैकै भयो नि त त्यहाँको समुदायको, त्यसो भने त सजिलै देखियो त फेरि।
म त्यही भएर भन्दै थिएँ, ठुलो अवसर हो। मधेसको सवालमा जुन आकारमा देखिएको छ नि विवाद, सहीमा त्यो विवाद छैन। ठुलो समस्या चाहिँ बुझाइको हो कि हिमालका नागरिकले मधेस बुझ्न सकेको छैन, मधेसले पहाड बुझ्न सकेको छैन। त्यो बुझाइ प्रष्टिँदा नप्रष्टिँदा आफ्नो आफ्नो घाउ आफूलाई ठुलो लागेको मात्र हो एउटा त्यो। अर्को गरिबी देशभरिको समस्या हो, बेरोजगारी देशभरिको समस्या हो, सुशासन देशभरिको समस्या हो, भ्रष्टाचार देशभरिको समस्या हो, महिला अधिकार देशभरिको समस्या हो, दलित जनजाति लगायतका समस्या देशभरिको समस्या हो। तर मधेसमा त्यति ठुलो खालको समस्या होइन। मूल समस्या भनेको सम्मानसहितको विकास।
त्यसो हो भने त्यहाँनिर चाहिँ चुनौती र अवसर दुइटै कुरा छ। त्यो दुइटैलाई समायोजन गर्नका लागि त्यत्रो क्षमतावान व्यक्ति एउटा प्रतिनिधि निर्वाचित भएको देख्नुहुन्छ यहाँले?
म त अवसरै हेर्छु हो नि, देख्दैछु त। मोहन ठाकुर जस्ता नेता हामीले जिताएको छौँ, उपेन यादवजी जस्ता नेता जिताएको छौँ, त्यति राम्रा राम्रा नेता, प्रदीप गिरी जस्ता नेता हामीले जिताएको छौँ, रघुवीर महासेठजी जस्ता नेता हामीले जिताएका छौँ।
भनेपछि मधेसमा अब फेरि आन्दोलन नहोला, हुँदैन।
यो खालको चाहिँ हुँदैन। यदि यी नेताहरूले फेरि पनि पुरानै ढाँचा प्रयोग गरे, भ्रष्टाचार गरिराखे, जातिवाद गरिराखे, परिवारवाद गरिराखे, नातागोताको मान्छेलाई नियुक्ति गरिराखे, मधेसको जनतालाई फेरि खेल र खेतमा लगिराखे भने योभन्दा कडा खालको आन्दोलन हुन्छ र त्यो आन्दोलन मधेसी नेतृत्वकै विरुद्धमा हुन्छ। अबको आन्दोलन
फेरि पनि त्यही ठाउँमा लैजालान् भन्ने सम्भावना अब छ कि छैन त?
राजनीति नेपालको स्वचालित छैन, सञ्चालित मात्रै छ। त्यसले गर्दा पूर्व अनुमान गर्न गाह्रो हो।
भनेपछि अब 2 नम्बर क्षेत्र पनि समृद्धि र विकासतर्फ नै अब अघि बढ्ने छ सम्भावना प्रशस्त।
राज्यका राष्ट्रसेवक र सचेतकहरूले ध्यान दिइराख्यो भने तपाईँले भनेको कुरा सही हुन्छ।
हस्, कुराकानीको लागि यहाँलाई धन्यवाद।